हेलो साथीहरु, तपाईहरु सम्पूर्णमा फेरि पनि स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज मैले यहाँनिर नेपालको आर्थिक अवस्थाबाट लोकसेवा, शिक्षक सेवा, सङ्गठित संस्था लगायतका विभिन्न प्रतिस्पर्धात्मक इक्जाममा सोध्न सक्ने केही सम्भावित र महत्त्वपूर्ण जीके प्रश्नहरू ल्याएर तपाईहरुसँग आएको छु। यदि तपाईहरुले चाहिँ अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ सब्स्क्राइब गरेर जोडिनुहोला र भिडियोलाई कतै पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। ढिला नगरी आजको प्रश्नहरू सुरु गरौँ। प्रश्न नम्बर 1 बाट है त। प्रश्न नम्बर 1 मा रहेको छ, निजी क्षेत्रको सबैभन्दा ठूलो जलविद्युत आयोजना कुन हो? अप्सन नम्बर ए मा रहेको छ फर्पिङ, अप्सन नम्बर बी मा रहेको छ माथिल्लो तामाकोशी, अप्सन नम्बर सी मा रहेको छ खिम्ती र अप्सन नम्बर डी मा रहेको छ सोलुखोला। सही विकल्प दिनुहोस् साथीहरू, निजी क्षेत्रको सबैभन्दा ठूलो जलविद्युत आयोजना कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी सोलुखोला है त। सोलुखोला चाहिँ निजी क्षेत्रको सबैभन्दा ठूलो जलविद्युत आयोजना हो र यो चाहिँ हाम्रो सोलुखुम्बु जिल्लामा पर्छ है त। कुन जिल्ला त साथीहरू? यो चाहिँ सोलुखुम्बु जिल्लामा चाहिँ पर्छ र यहाँनिर साथीहरू सोलुखोलालाई चाहिँ दुधकोशी पनि भनिन्छ है त। के त साथीहरू? दुधकोशी है त। दुधकोशी पनि भनिन्छ सोलुखोलालाई भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यसको क्षमता भन्यो भने चाहिँ सोलुखोलाको क्षमता भन्यो भने चाहिँ 86 मेगावाट रहेको छ भनेर तपाईले योमा चाहिँ बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो प्रश्नमा अरू के बुझ्नु पर्यो त? नेपालको पहिलो जलविद्युत आयोजना भन्यो भने चाहिँ फर्पिङ है त। के त साथीहरू? नेपालको पहिलो जलविद्युत आयोजना है त। नेपालको पहिलो है त। नेपालको पहिलो जलविद्युत आयोजना चाहिँ हाम्रो कुन हो त साथीहरू? हाम्रो फर्पिङ जलविद्युत आयोजना हो। र यहाँनिर साथीहरू माथिल्लो तामाकोशी भनेको छ। माथिल्लो तामाकोशी भन्यो भने चाहिँ नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना है त। नेपालको सबैभन्दा है त, सबैभन्दा पहिलो भन्यो भने चाहिँ हाम्रो फर्पिङ भइहाल्यो र सबैभन्दा ठुलो जलविद्युत आयोजना भन्यो भने चाहिँ कुन भयो त? हाम्रो माथिल्लो तामाकोशी भयो। र यसको चाहिँ क्षमता कति रहेको छ त? 456 मेगावाट चाहिँ यसको क्षमता रहेको छ भनेर तपाईले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू खिम्ती भनेको छ। खिम्ती भन्यो भने चाहिँ साथीहरू यो यहाँनिर साथीहरू सोलुखोला नहुनुभन्दा अगाडिको चाहिँ सबैभन्दा ठुलो है त। सोलुखोला नहुनु अगाडिको है त। अहिले चाहिँ निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन रहेछ त? सोलुखोला रहेछ। र यो सोलुखोला नहुनु अगाडि चाहिँ निजी क्षेत्रको सबैभन्दा ठुलो भन्यो भने चाहिँ कुन हुने रहेछ त? खिम्ती जलविद्युत आयोजना है त। के त साथीहरू? सोलुखोला नहुनु अगाडि है त। सोलुखोला नहुनु अगाडि चाहिँ हाम्रो के रहेछ त साथीहरू? सबैभन्दा निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन रहेछ त? खिम्ती रहेछ, जसको साथीहरू हाम्रो क्षमता कति रहेको छ त? 60 मेगावाट रहेको छ। र यहाँनिर साथीहरू यो चाहिँ कुन जिल्लामा पर्दछ त? दोलखा जिल्लामा पर्दछ भनेर तपाईले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ, नेपालमा कृषि पर्यटनको कार्यान्वयन कुन जिल्लामा भएको हो? अप्सन नम्बर ए मा रहेको छ इलाम, अप्सन नम्बर बी मा रहेको छ नुवाकोट, अप्सन नम्बर सी मा रहेको छ कास्की र अप्सन नम्बर डी मा रहेको छ सल्यान। सही विकल्प दिनुहोस् साथीहरू, नेपालमा कृषि पर्यटनको कार्यान्वयन कुन जिल्लामा भएको हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी कास्की है त। नेपालमा चाहिँ कृषि पर्यटनको कार्यान्वयन कास्की जिल्लामा भएको हो। र यहाँनिर साथीहरू यो कृषि पर्यटनको कार्यान्वयन चाहिँ हाम्रो अवधारणा कुन जिल्लाबाट आएको थियो त? इलामबाट है त। इलामबाट के आएको त साथीहरू? अवधारणा आएको है त। अवधारणा आएको चाहिँ हाम्रो कुन रहेछ त? इलामबाट रहेछ। र यहाँनिर साथीहरू यहाँनिर सल्यान भनेको छ। सल्यान भन्यो भने चाहिँ नेपालको सबैभन्दा धेरै टिमुर उत्पादन हुने जिल्ला भन्यो भने चाहिँ सल्यान हो भनेर बुझ्नु होला है त। नेपालको सबैभन्दा धेरै टिमुर उत्पादन हुने जिल्ला है त। टिमुर उत्पादन हुने जिल्ला भन्यो भने चाहिँ हाम्रो कुन रहेछ त साथीहरू? सल्यान रहेछ। र यहाँनिर प्रश्नमा के छ त? नेपालमा कृषि पर्यटनको कार्यान्वयन भनेका कारणले गर्दा चाहिँ अप्सन नम्बर सी कास्की चाहिँ यो प्रश्नको सही विकल्प हुन्छ है त। प्रश्न नम्बर 3 मा रहेको छ, डब्लुटिओ को अन्तिम सदस्य राष्ट्र कुन हो? अप्सन नम्बर ए मा रहेको छ टिमोर लिस्टे, अप्सन नम्बर बी मा रहेको छ लाइबेरिया, अप्सन नम्बर सी मा रहेको छ अफगानिस्तान र अप्सन नम्बर डी मा रहेको छ कोमोरोस। सही विकल्प दिनुहोस् साथीहरू, डब्लुटिओ को अन्तिम सदस्य राष्ट्र चाहिँ कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number A Timor Leste है त। टिमोर लिस्टे चाहिँ डब्लुटिओ को अन्तिम सदस्य राष्ट्र हो र यो कतिौँ सदस्य राष्ट्र हो त? 166औं सदस्य राष्ट्र हो यो टिमोर लिस्टे चाहिँ डब्लुटिओ को। र यहाँनिर साथीहरू यो चाहिँ कहिले सदस्य बन्यो त? डब्लुटिओ को चाहिँ टिमोर लिस्टे सन् 2024 अगस्तको 30 मा चाहिँ है त। अगस्तको 30 मा चाहिँ यो के भन्यो त? डब्लुटिओ को सदस्य बन्यो। र यहाँनिर साथीहरू लाइबेरिया दिएको छ। लाइबेरिया भन्यो भने चाहिँ हाम्रो 100 कति हो त? 163औं है त। 163औं राष्ट्र है त। डब्लुटिओ को 163औं सदस्य राष्ट्र चाहिँ हाम्रो लाइबेरिया हो। ल लाइबेरियाले चाहिँ सन् 2016 है त, सन् 2016 जुलाई 14 मा चाहिँ के लिएको थियो त? सदस्यता लिएको थियो भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू अफगानिस्तान दिएको छ। अफगानिस्तान भनेको चाहिँ डब्लुटिओ को कतिौँ सदस्य राष्ट्र हो त? 164औं सदस्य राष्ट्र हो। र अफगानिस्तानले त साथीहरू सन् 2016 जुलाई 29 है त, सन् 2016 जुलाई 29 मा चाहिँ सदस्य बनेको थियो। र यहाँनिर साथीहरू कोमोरोस दिएको छ। कोमोरोस चाहिँ हाम्रो 165औं है त, 165।
165औं WTO 165औं सदस्य राष्ट्र चाहिँ हाम्रो कुन हो त? कोमोरस हो। र कोमोरसले चाहिँ कहिले सदस्यता लियो त? सन् 2024, सन् 2024 कति त? अगस्तको 21मा है त। अगस्तको 21मा चाहिँ कोमोरसले चाहिँ WTO को सदस्यता लिएको थियो, जुन चाहिँ हाम्रो 165औं राष्ट्र हो। र प्रश्नमा चाहिँ के भनेको छ त? WTO को अन्तिम सदस्य राष्ट्र भनेको छ। त्यसैले यसको सही विकल्प चाहिँ अप्सन नम्बर ए टिमोर लेस्टे है त। प्रश्न नम्बर 4 मा रहेको छ, पोखरा र बुटौल औद्योगिक क्षेत्र कुन देशको सहयोगमा बनाइएको थियो? अप्सन नम्बर एमा रहेको छ जर्मनी, अप्सन नम्बर बीमा रहेको छ नेपाल, अप्सन नम्बर सीमा रहेको छ अमेरिका र अप्सन नम्बर डीमा रहेको छ नेदरल्यान्ड। सही विकल्प दिनुहोस् साथीहरू, पोखरा र बुटोल औद्योगिक क्षेत्र चाहिँ कुन देशको सहयोगमा बनाइएको थियो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी नेपाल है त। नेपाल सरकारको सहयोगमा चाहिँ हाम्रो पोखरा र बुटोल औद्योगिक क्षेत्रको चाहिँ बनाइएको थियो, अर्थात् पोखरा र बुटोल क्षेत्रको चाहिँ के भएको थियो त? स्थापना भएको थियो। र यहाँनिर साथीहरू जर्मनी भनेको छ, जर्मनी चाहिँ हाम्रो भक्तपुर औद्योगिक क्षेत्र है त। जर्मनीको सहयोगबाट चाहिँ भक्तपुर औद्योगिक क्षेत्रको चाहिँ यहाँनिर निर्माण गरिएको थियो। र यहाँनिर साथीहरू अमेरिका भनेको छ, अमेरिका चाहिँ हाम्रो हेटौडा र बालाजु है त। हेटौडा र बालाजु है त। हेटौडा र साथीहरू बालाजु औद्योगिक क्षेत्र चाहिँ कुन देशको सहयोगमा त? अमेरिकाको। र नेदरल्यान्डको सहयोगमा भन्यो भने चाहिँ हाम्रो वीरेन्द्रनगर औद्योगिक क्षेत्र है त। वीरेन्द्रनगर औद्योगिक क्षेत्र चाहिँ हाम्रो नेदरल्यान्डको सहयोगमा, हेटौडा र बालाजु औद्योगिक क्षेत्र चाहिँ अमेरिका। र हाम्रो प्रश्नमा के छ त? पोखरा र बुटोल औद्योगिक क्षेत्र भनेको कारणले गर्दा चाहिँ अप्सन नम्बर बी नेपाल चाहिँ यो प्रश्नको सही विकल्प हुन्छ है त। प्रश्न नम्बर 5 मा रहेको छ, नेपालमा महिला शिक्षाको सुरुवात कसले गरेका हुन्? अप्सन नम्बर एमा रहेका छन् वीर शमशेर, अप्सन नम्बर बीमा रहेका छन् पदम शमशेर, अप्सन नम्बर सीमा रहेका छन् जयस्थिति मल्ल र अप्सन नम्बर डीमा रहेका छन् जङ्गबहादुर राणा। सही विकल्प दिनुहोस् साथीहरू, नेपालमा महिला शिक्षाको सुरुवात कसले गरेका हुन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए वीर शमशेर है त। वीर शमशेरले चाहिँ नेपालमा महिला शिक्षाको चाहिँ सुरुवात गरेका थिए। र यहाँनिर साथीहरू पदम शमशेर है त। पदम शमशेरले चाहिँ महिला शिक्षाको व्यवस्थित सुरुवात है त। व्यवस्थित सुरुवात के त साथीहरू? व्यवस्थित सुरुवात है त। नेपालमा महिला शिक्षाको सुरुवात चाहिँ वीर शमशेरले गरेका थिए भने नेपालमा चाहिँ महिला शिक्षाको व्यवस्थित सुरुवात चाहिँ पदम शमशेरले गरेका थिए। र यहाँनिर साथीहरू जयस्थिति मल्लले चाहिँ व्यावसायिक शिक्षाको सुरुवात है त। के त साथीहरू? व्यावसायिक है त। व्यवस्थित र व्यावसायिकमा नझुक्किने होला साथीहरू, व्यावसायिक शिक्षा है त। व्यावसायिक शिक्षाको सुरुवात कसले गरेका रहेछन् त? जयस्थिति मल्ल भने व्यवस्थित महिला शिक्षाको सुरुवात चाहिँ पदम शमशेरले। र यहाँनिर साथीहरू जङ्गबहादुर राणाले चाहिँ नेपालमा चाहिँ के त? अङ्ग्रेजी है त। नेपालमा अङ्ग्रेजी शिक्षा है त। नेपालमा चाहिँ अङ्ग्रेजी के त? शिक्षा है त। नेपालमा अङ्ग्रेजी शिक्षाको चाहिँ सुरुवात कसले गरेका रहेछन् त? हाम्रो जङ्गबहादुर राणाले गरेका रहेछन् भनेर बुझ्नु पर्यो। र प्रश्नमा चाहिँ अहिले के भनेको छ त? नेपालमा महिला शिक्षाको सुरुवात भनेको कारणले गर्दा चाहिँ अप्सन नम्बर ए वीर शमशेर चाहिँ यो प्रश्नको सही विकल्प हुन्छ है त। प्रश्न नम्बर 6 मा रहेको छ, नेपालसँग हवाई सम्झौता गर्ने पहिलो राष्ट्र कुन हो? अप्सन नम्बर एमा रहेको छ कतार, अप्सन नम्बर बीमा रहेको छ म्यानमार, अप्सन नम्बर सीमा रहेको छ स्विजरल्यान्ड र अप्सन नम्बर डीमा रहेको छ भारत। सही विकल्प दिनुहोस् साथीहरू, नेपालसँग हवाई सम्झौता गर्ने पहिलो राष्ट्र चाहिँ कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी भारत है त। भारतले चाहिँ नेपालसँग पहिले चाहिँ के गरेको थियो त? हवाई सम्झौता गरेको थियो। र कहिले भन्दाखेरि चाहिँ सन् 1964 नोभेम्बर 2 मा है त। सन् 1964 नोभेम्बर 2 मा चाहिँ भारतले नेपालसँग चाहिँ के गरेको थियो त? हवाई सम्झौता गरेको थियो। र यहाँनिर साथीहरू यो प्रश्नमा अरू के बुझ्नु पर्यो त? कतार भनेको छ, कतारले चाहिँ नेपालले चाहिँ सर्वप्रथम है त, नेपालले सर्वप्रथम श्रम सम्झौता है त, नेपालले सर्वप्रथम श्रम सम्झौता गरेको राष्ट्र कुन हो त साथीहरू? गरेको राष्ट्र चाहिँ कुन रहेछ त? हाम्रो कतार रहेछ। र कहिले त साथीहरू? सन् 2005 मा है त। सन् 2005 मा के गरेको रहेछ त साथीहरू? नेपालले चाहिँ सर्वप्रथम श्रम सम्झौता चाहिँ हाम्रो कतारसँग 2005 मा गरेको रहेछ। र यहाँनिर साथीहरू स्विजरल्यान्ड भनेको छ, स्विजरल्यान्ड चाहिँ अन्तिम है त, अन्तिम है त। के त साथीहरू? नेपालसँग हवाई सम्झौता गर्ने अन्तिम राष्ट्र भन्यो भने चाहिँ हाम्रो कुन रहेछ त? स्विजरल्यान्ड रहेछ। र यहाँनिर साथीहरू अर्थात् यो चाहिँ 42औं है त, 42औं अर्थात् अन्तिम भन्छ है, 42औं राष्ट्र अर्थात् अन्तिम राष्ट्र चाहिँ स्विजरल्यान्ड हो नेपालसँग हवाई सम्झौता गर्ने। र यसले चाहिँ कहिले गर्यो त? 2024 फेब्रुअरी 6 मा चाहिँ के गर्यो त? स्विजरल्यान्डले चाहिँ नेपालसँग हवाई सम्झौता गरेको थियो भनेर तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 7 मा रहेको छ, नेपालको पहिलो साक्षर घोषित जिल्ला कुन हो? अप्सन नम्बर एमा रहेको छ कास्की, अप्सन नम्बर बीमा रहेको छ ललितपुर, अप्सन नम्बर सीमा रहेको छ इलाम र अप्सन नम्बर डीमा रहेको छ सिन्धुपाल्चोक। सही विकल्प दिनुहोस् साथीहरू, नेपालको पहिलो साक्षर घोषित जिल्ला चाहिँ कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी सिन्धुपाल्चोक है त। नेपालको पहिलो साक्षर घोषित जिल्ला चाहिँ कुन रहेछ त? सिन्धुपाल्चोक रहेछ। र नेपालको के त साथीहरू? नेपालको पहिलो पूर्ण साक्षर है त, नेपालको चाहिँ पहिलो पूर्ण साक्षर है त, नेपालको पहिलो पूर्ण साक्षर जिल्ला भन्यो भने चाहिँ हाम्रो कुन हो त? ललितपुर हो। र पहिलो साक्षर घोषित जिल्ला भन्यो भने चाहिँ सिन्धुपाल्चोक हो। र नेपालको चाहिँ साथीहरू पहिलो साक्षर घोषित नगरपालिका है त, नेपालको चाहिँ पहिलो साक्षर घोषित चाहिँ नगरपालिका चाहिँ हाम्रो कुन हो त साथीहरू? तानसेन नगरपालिका है त, तानसेन नगरपालिका पाल्पा हो। र यहाँनिर साथीहरू नेपालको पहिलो साक्षर घोषित गाविस भन्यो भने चाहिँ हाम्रो गाउँ विकास समिति, गाविस भन्यो भने चाहिँ हाम्रो हेम्जा हो भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू नेपालको पहिलो साक्षर अञ्चल भन्यो भने है त, अञ्चल भन्यो भने चाहिँ हाम्रो कुन हो त साथीहरू? राप्ती है त, अञ्चल भन्यो भने चाहिँ राप्ती हो। र जिल्ला भन्यो भने चाहिँ हाम्रो कुन भइहाल्यो त? सिन्धुपाल्चोक भइहाल्यो। र यहाँनिर साथीहरू प्रदेश भन्यो भने है त, प्रदेश है त, नेपालको पहिलो साक्षर प्रदेश चाहिँ कुन हो त? हाम्रो बागमती हो भनेर बुझ्नु पर्यो। र पहिलो पूर्ण साक्षर जिल्ला चाहिँ ललितपुर। र प्रश्नमा के छ त? पहिलो साक्षर घोषित जिल्ला के छ त? हाम्रो सिन्धुपाल्चोक हो भनेर तपाईँहरूले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 8 मा रहेको छ, नेपालमा एक गाउँ एक उत्पादन कार्यक्रम कुन बजेटले सुरु गरेको थियो? अप्सन नम्बर एमा रहेको छ आर्थिक वर्ष 2062-63, अप्सन नम्बर बीमा रहेको छ आर्थिक वर्ष 2063-64, अप्सन नम्बर सीमा रहेको छ आर्थिक वर्ष 2064-65 र अप्सन नम्बर डीमा रहेको छ आर्थिक वर्ष 2060-61। सही विकल्प दिनुहोस् साथीहरू, नेपालमा एक गाउँ एक उत्पादन कार्यक्रम चाहिँ कुन बजेटले सुरु गरेको थियो त? यो प्रश्नमा चाहिँ सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी आर्थिक वर्ष 2063-64 है त। नेपालमा चाहिँ एक गाउँ एक उत्पादन है त, ओबिओपी कार्यक्रम चाहिँ कुन बजेटले सुरु गरेको थियो त? आर्थिक वर्ष 2063-64 को बजेटले। र यहाँनिर साथीहरू विश्वमा है त, विश्वमा एक गाउँ एक उत्पादन कार्यक्रम चाहिँ सन् 1980मा है त, सन् 1980मा चाहिँ कहाँबाट त? जापानबाट है त, जापानबाट चाहिँ यो चाहिँ के भएको थियो त? सुरु भएको थियो ओबिओपी कार्यक्रम अर्थात् एक गाउँ एक उत्पादन कार्यक्रम। र नेपालमा है त, नेपालमा चाहिँ साथीहरू हाम्रो नेपालमा सन् 2006 है त, सन् 2006 देखि चाहिँ के भएको थियो त? नेपालमा ओबिओपी कार्यक्रम अर्थात् एक गाउँ एक उत्पादन कार्यक्रम चाहिँ सञ्चालनमा आएको थियो। र हाल नेपालका चाहिँ 42वटा जिल्लामा है त, 42वटा जिल्लामा चाहिँ हाल नेपालमा चाहिँ लागू गरिएको छ है त। यो ओबिओपी कार्यक्रम चाहिँ हाल नेपालमा 42 जिल्लामा चाहिँ लागू गरिएको छ भनेर तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 9 मा रहेको छ, नेपाल र भारत बीच भएको बिप्पा सम्झौतामा कति धारा रहेका छन्? अप्सन नम्बर एमा रहेको छ 12 धारा, अप्सन नम्बर बीमा रहेको छ हाम्रो 16 धारा, अप्सन नम्बर सीमा रहेको छ 18 धारा र अप्सन नम्बर डीमा रहेको छ 9 धारा। सही विकल्प दिनुहोस् साथीहरू, नेपाल र भारत बीच भएको बिप्पा सम्झौतामा कति धारा रहेका छन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी 16 धारा है त। नेपाल र भारत बीच भएको बिप्पा सम्झौतामा चाहिँ 16वटा धारा रहेका छन्। र यहाँनिर साथीहरू 12वटा भनेको छ, 12वटा धारा चाहिँ हाम्रो नेपाल र फ्रान्स बीच है त, नेपाल र फ्रान्स है त, नेपाल र फ्रान्स बीच भएको बिप्पा सम्झौतामा चाहिँ कतिवटा धारा रहेका छन् त? 12 धारा रहेका छन्। र यहाँनिर साथीहरू 18 धारा भनेको छ, 18 धारा चाहिँ कोशी सम्झौतामा है त, कोशी सम्झौता है त, कोशी सम्झौतामा चाहिँ हाम्रो कति धारा रहेका छन् त? 18 धारा। र यो 9 धारा भनेको तपाईँहरू सबैलाई थाहा नै छ, सुगौली सन्धि है त। सुगौली सन्धिमा चाहिँ हाम्रो कति धारा त? 9वटा धारा रहेका छन्। र हाम्रो प्रश्नमा के छ त? नेपाल र भारत बीच भएको बिप्पा सम्झौतामा कति धारा रहेका छन्? यसको सही विकल्प चाहिँ अप्सन नम्बर बी 16 धारा है त। प्रश्न नम्बर 10 मा रहेको छ, नेपालको सबैभन्दा साँघुरो विमानस्थल भनेर कुन विमानस्थललाई चिनिन्छ? अप्सन नम्बर एमा रहेको छ जिरी, अप्सन नम्बर बीमा रहेको छ लुक्ला, अप्सन नम्बर सीमा रहेको छ स्याङबोछे र अप्सन नम्बर डीमा रहेको छ विराटनगर। सही विकल्प दिनुहोस् साथीहरू, नेपालको सबैभन्दा साँघुरो विमानस्थल भनेर कुन विमानस्थललाई चाहिँ चिनिन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए जिरी है त। जिरी विमानस्थललाई चाहिँ नेपालको सबैभन्दा साँघुरो विमानस्थल भनेर चिनिन्छ। र जिरी चाहिँ हाम्रो कुन त? दोलखा जिल्ला है त। दोलखा जिल्लामा अवस्थित जिरी विमानस्थललाई चाहिँ नेपालको सबैभन्दा साँघुरो विमानस्थल भनेर चिनिन्छ। र यहाँनिर साथीहरू लुक्ला भनेको छ, यो लुक्ला चाहिँ हाम्रो कुन जिल्ला त? सोलुखुम्बु है त। लुक्ला भनेको चाहिँ हाम्रो सोलुखुम्बु जिल्लामा पर्छ। र यो चाहिँ हाम्रो नेपालको सबैभन्दा खतरनाक है त साथीहरू, नेपालको सबैभन्दा खतरनाक है त, नेपालको सबैभन्दा खतरनाक विमानस्थल भन्यो भने चाहिँ हाम्रो कुन हो त? सोलुखुम्बुमा रहेको लुक्ला विमानस्थल हो। र यहाँनिर साथीहरू स्याङबोचे भनेको छ, स्याङबोचे पनि हाम्रो कुन जिल्लामा त? सोलुखुम्बु है त। स्याङबोचे पनि सोलुखुम्बु जिल्लामा। र यो चाहिँ के हो त साथीहरू? नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको विमानस्थल है त। अग्लो स्थानमा रहेको विमानस्थल भन्यो भने चाहिँ हाम्रो कुन हो त साथीहरू? स्याङबोचे है त। के त साथीहरू? नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको विमानस्थल जुन चाहिँ हाम्रो सोलुखुम्बु जिल्लामा अवस्थित छ, स्याङबोचे विमानस्थल हो। र यहाँनिर साथीहरू विराटनगर भनेको छ, विराटनगर चाहिँ हाम्रो मोरङ है त, मोरङ जिल्लामा अवस्थित विराटनगर विमानस्थल चाहिँ के हो त साथीहरू? नेपालको सबैभन्दा होचो स्थानमा है त, नेपालको सबैभन्दा होचो स्थानमा रहेको विमानस्थल है त। होचो स्थानमा रहेको विमानस्थल चाहिँ कुन हो त? विराटनगर हो। प्रश्नमा चाहिँ साँगुरो विमानस्थल भनेका कारणले गर्दा चाहिँ अप्सन नम्बर ए जिरी विमानस्थल चाहिँ यो प्रश्नको सही विकल्प हुन्छ है त। साथीहरू, आजको प्रश्नहरू यति नै थियो। प्रश्नहरू कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र फेरि पनि यस्तै अन्य जीके सम्बन्धित भिडियो चाहिँ तपाईहरुलाई चाहिन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरेर चाहिँ नजिकैमा रहेको बेल आइकन प्रेस गर्न चाहिँ नबिर्सिनु होला र अहिलेको लागि चाहिँ thank you है त।